नमस्ते सम्पूर्ण भाइ बहिनीहरूमा। आज क्लास 7 को एक्सर्साइज 12.4 मा convert decimal into binary number भन्ने हाम्रो क्वेसन छ। आज हामी यो डेसिमलबाट बाइनरीमा कसरी कन्भर्ट गरिन्छ भन्ने कुरालाई सल्भ गर्न सिक्छौँ है। ओके, अब डेसिमल भनेको के त भन्दा बेसमा 10 भएको हो भने बाइनरी भनेको बेसमा 2 भएको। अब अहिले यसको 102 को चाहिँ बेसमा हाम्रो 10 छ भने अब बेसमा 2 मा कन्भर्ट गर्नुपर्छ है। ल ओके, अब हामी यसको समाधानतिर जाउँ है त। यसको समाधान कसरी गर्न सकिन्छ, यसको सोलुसन के रहन सक्छ भन्दा, ओके, यसको सोलुसन है। यसको सोलुसन हाम्रो जस्तै 102 छ। अब यसलाई हामीले यसरी के गर्न सक्छौँ, यतातिर हामीले आर भनेको रिमाइन्डर अथवा आर रिमाइन्डर्स भन्न सक्छौँ यता है। अब यसलाई हामीले यसरी के गर्न सक्छौँ, 2 2 मा हामीले 2 ले के गर्न सक्छौँ, 2 मा कन्भर्ट गर्दा 10, बेस 10 छ भने 2 2 के गर्छौँ भने 2 ले हामीले डिभाइड गर्दै जान्छौँ है। 5 2 जा के हुन्छ, 10 हुन्छ, 1 जा हुन्छ यहाँ हैन। अब यसको रिमाइन्डर कति बच्यो त भन्दा 0 बच्यो यति बेला हैन। 51 2 जा 102 हुँदो रहेछ। अब त्यसै गरी अब 25 अथवा 2 2 जा कति भयो, 4, 2 2 जा 4 भने 1 यता 11 भयो, 5 2 जा 10, 1 बच्यो यति बेला 1 बच्यो है। अब 1 2 जा 2, हामीले यता 2 मात्रै राख्छौँ है। 1 2 जा 2 किन भन्दा हामीले बेस 2 मा लग्नु छ त्यसैले है। 1 2 जा 2, अब यो रह्यो 2 2 जा 4, यहाँ पनि के रह्यो रिमाइन्डर 1 बच्यो है। बुझ्नु भएको छ नि। त्यसै गरी अब हामीले यसलाई 6 2 जा 12 बनाउन मिल्छ। यसको रिमाइन्डर कति रहन्छ त भन्दा 0 हो है। अब चाहिँ अझै हाम्रो हुन्छ यहाँ 3 2 जा हुन्छ, यसको रिमाइन्डर पनि कति बच्यो, 0 है। अब हाम्रो अझै यहाँभन्दा तल पनि हुन्छ, यहाँ 2 1 जा 2, यहाँ चाहिँ कति बच्यो, 1 बच्यो है। हेर्नुहोस् है भाइ बहिनीहरू, अझै अब यसलाई अझै वान्स टाइम हामीले गर्न सक्छौँ। यहाँ 2 राख्ने, यहाँ 0 राख्ने, 2 0 0 हुन्छ, अनि यसको यहाँ जति छ त्यति राखिदिने, यहाँ 1 छ भनेर राखिदिने। ओके, अब हामीले हेर्नुहोस् है भाइ बहिनी, अब हामीले के गर्छौँ भन्दा हामीले बेस 10बाट बेस 2 मा लग्दा अब यसको एन्सर लेख्दा हामीले देयरफोर हाम्रो 102 को बेस 10 हो भने is equal to, अब हामीले हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँबाट लेख्दै माथि जान्छौँ, हामीले तलबाट लेख्दै माथि जान्छौँ है। जस्तै तलबाट नम्बरहरू कति छन्, 1 1 00 00 है, त्यस पछाडि 11 11, त्यस पछाडि कति छ 0। अब यसको बेसमा कति भयो, 2 भयो। This is हाम्रो के भयो, एन्सर भयो। बुझ्नुभयो कि भएन? हेर्नुहोस् त, यसलाई हामीले माथि क्वेसनले के भनेछ भने convert decimal into binary number भनेछ। हेर त, यहाँ कन्भर्ट गर अरे डेसिमल इन्टु बाइनरी भनेको बेस 10बाट बेस 2 मा कन्भर्ट गर भनेको। ओके, अब त्यसो भएको हुनाले हामीले 2 2 ले के गर्दै गयौँ, 2 2 ले डिभाइड गर्दै गयौँ, रिमाइन्डर बचेकालाई यता राख्यौँ र 2 2 ले डिभाइड गर्दै गर्दै जाँदा हामीहरूको रिमाइन्डर कति कति आयो, 1 1। हामीले अब माथिबाट होइन तलबाट माथितिर जान्छौँ है। 1 1 0 0 1 1 0 भन्ने हाम्रो के आयो रिमाइन्डर। रिमाइन्डर नै के हो त भन्दा यति बेला हाम्रो एन्सर हो र यो बेस 2 मा के भयो, कन्भर्ट भयो। अब भाइ बहिनीहरू यसको एन्सर के भयो त, 1 1 00 1 1 0 बेस 2 चाहिँ हाम्रो के भयो, यसको एन्सर भयो ओके, हामी यसकै वानको यसकै एच नम्बरमा जाउँ। एच नम्बरमा छ हाम्रो क्वेसन 10 13, 10 13 भनेको यसलाई हामीले केमा लग्नु छ? यसलाई पनि हामीले डेसिमल इन्टु के गर्नु छ? डेसिमल इन्टु बाइनरी भन्नु छ है। ओके, यसको पनि सोलुसनतिर जाउँ है। अब यसको सोलुसन पनि के हुनसक्छ? अघि गरे जस्तै अब 10 13, 10 13लाई यतातिर रिमाइन्डर लेख्ने, रिमाइन्डर है, रिमाइन्डर्स लेख्ने। अब यतातिर 50 टु जा 100, अब यता 6 टु जा कति हुन्छ? 12। अनि यहाँ रिमाइन्डर कति बच्यो? 1 रिमाइन्डर बच्यो। अब है, अब 2 टु जा कति हुन्छ? 4 हुन्छ। अनि 1 यता आयो, 5 छ, 1 यता 10, 5 टु जा 10, 3 टु जा 6। अब यसमा चाहिँ रिमाइन्डर कति बच्यो भन्दा 0 हैन। यसमा चाहिँ रिमाइन्डर कति बच्यो अहिले? 0 बच्यो। त्यसो भएको हुनाले अब यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ 2 राख्नु परिहाल्यो हैन। 1 2 जा अनि 2 2 जा 4, 1 यता 13 भयो। अनि 6 2 जा कति हुन्छ? 6 2 जा 12, 6 2 जा 12। यहाँ चाहिँ कति आयो अहिले? 1 रिमाइन्डर आयो है। अब यसमा हेर्नुहोस् त, 6 2 जा 12, 3 2 जा, अब यसमा रिमाइन्डर कति आयो? 0 आयो है। अब हामीसँग यति नम्बर छ। ल, अब 3 2 जा 6, 2 2 जा यसरी, 2 1 जा यसरी 1 है, यो 1 है। 3 2 जा 6, 1 2 जा 2, यहाँ चाहिँ 1 रिमाइन्डर बच्यो है, 1 रिमाइन्डर बच्यो। यो 1 हो है भाइ बहिनीहरू, प्लिज सरी यहाँ मिस्टेक भयो। ल, अब चाहिँ यहाँ 2 1 जा 2, 1 यता बच्यो, 1 यता आयो, 5 2 जा 10, अझ 1 बच्यो। यसको रिमाइन्डर कति हुने भयो? यसको रिमाइन्डर 1 यहाँ आयो है। अब 7 2 जा 14 हुन्छ, यसको रिमाइन्डर पनि कति आयो? 1 आयो है। अब 3 2 जा 6 हुन्छ, यसको पनि रिमाइन्डर कति आयो? 1 आयो है। अब यहाँ चाहिँ 2 1 जा 2, रिमाइन्डर कति आयो? 1 आयो। अब अझै यसलाई के गर्न सकिन्छ हामीले? यहाँ 2 0 जा अनि यसको लास्टमा 1 यहाँ राखिदिने है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यसलाई हामीले यसरी गर्दै गर्दै के गर्यौँ, यसरी गर्दै 2 2 ले डिभाइड गर्दै अनि रिमाइन्डर बचेकोलाई, यदि रिमाइन्डर बचेकै छैन भने, यदि 0 छ भने 0 नै लेखेछौँ, रिमाइन्डर जति बचेको छ हामीले पछाडिपट्टि लगेर यसरी राखेका छौँ है। अब हाम्रो there for answer के हो भन्दा हाम्रो क्वेसन भनेको 13 ए 10 13 को बेसमा कति थियो अघि? 10 थियो भने अब हाम्रो बेसमा 2 मा जाने भयो। त्यसको मतलब अब हामीले यहाँ तलबाट लेख्दै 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 हामीले माथिसम्म लेख्छौँ है। अब कतिवटा 1 छ? एक, यहाँ 1 2 3 4 5 6 वटा 1 रहेछ है। अब 6 वटा 1 रहेछ भाइ बहिनीहरू। अब 6 वटा 1 लेख्नु पर्यो। 1 2 3 4 5 6, 6 वटा 1 फर्स्टमा लेख्यौँ है। त्यस पछाडि 6 वटा 1 पछाडि कतिवटा छन्? 0 1 0 1 रहेछ। ल, त्यसपछि 0 1 0 1 रहेछ है। यसरी देखेन छ।
हेर्नुहोस् त, यहाँबाट भएका 1 1 1 1 1 1 6वटा 1 अनि 0 1 0 1 रहेछ। अब यो केमा गयो त भन्दा, यो केमा गयो त भन्दा यो यसको बेसमा 2 मा कन्भर्ट भइसक्यो है भाइ बहिनीहरू। अहिले यो बाइनरी डेसिमलबाट बाइनरीमा के भयो? कन्भर्ट भइसक्यो। This is हाम्रो यो के भयो? एन्सर भयो है। बुझ्नु भएको छैन भने प्लिज मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला है। ओके, अब हामी अर्को क्वेसनतिर जाऊँ। क्वेसन नम्बर 2 मा के रहेको छ? क्वेसन नम्बर 2 मा convert decimal into base 5 भनेर चाहिँ BASE base 5 number। यो भनेको के भने डेसिमलबाट क्वाइनरीमा लग भन्न खोजेको है। यो डेसिमलबाट क्वाइनरी अथवा 5 मा, बेस 5 मा कन्भर्ट गर भनेको है। यो क्वेसन हेरौँ त, क्वेसन के छ भने 1 नम्बर के अरे एमा, क्वेसन नम्बर एमा हेरौँ है। क्वेसन एमा 27 रहेछ। ल, अब यो 27 लाई हामीले के गर्नु पर्यो भन्दा अब बेस 5 मा, यो अहिले यहाँ बेस 10 छ, दिएको छैन तर 10 छ है, 10 छ भन्ने कुरा हामीलाई थाहा छ, किन भन्दा डेसिमल बा इन्टु बेस 5 मा लैजाऊ भनिसकेको छ। त्यसैले यसको सोलुसन है। ओके, अब यसको सोलुसन के रहन्छ भन्दा 27 अघि गरे जस्तै हो, तर यहाँ हामीलाई यति बेला 5 ले डिभाइड गर्ने है। 5 5 जा 25, अघि जस्तै यता रिमाइन्डर पनि लेख्ने है, रिमाइन्डर्स। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ रिमाइन्डर्स कति रह्यो? चाहिँ 2 रह्यो। 5 5 जा 25, यो चाहिँ कति रह्यो? 2 रह्यो। अब यहाँ हेर्नुहोस् है भाइ बहिनी, अब यहाँ 5 र 1 5 जा भयो 5, यसको चाहिँ रिमाइन्डर कति हुने भयो? यहाँ 0 हुने भयो है। अब यसको 0 रहन्छ भने अब चाहिँ यहाँ कति रहला? यहाँ त 5 आउला, यहाँ 0 हुन्छ उयो है। अब यहाँ चाहिँ कति हुन्छ? यहाँ जति छ त्यो यहाँ लास्टमा यहाँ 1 हुन्छ। बुझ्नुभयो बुझ्नु होइन? यो बेस 5 मा भन्दा बित्तिकै 5 ले डिभाइड गर्दै जाने, अनि जति रिमाइन्डर रहन्छ पछाडि रिमाइन्डरतिर लाने है। अनि त्यसरी लास्टमा 5 0 त 0 नै हुन्छ, आखिर यहाँ आउँछ कुरो है। त्यसैले 5 0 त 0, यो रिमाइन्डर यहाँ लगेर राखिदिने। अब हाम्रो एन्सर चाहिँ के भयो त भन्दा दियर फर के भयो भन्दा दियर फर 27 बेसमा 10 थियो, अब is equal to, अब यहाँबाट यो पनि लास्टदेखि तलदेखि माथितिर लेख्दै जाने, लास्टदेखि फर्स्टतिर जाने भनेको 1 0 2 बेसमा 5। This is हाम्रो के भयो? एन्सर है। बुझ्नुभयो होला भाइ बहिनीहरू, यसको आधारमा अरू पनि एक्सर्साइजहरू प्र्याक्टिस गर्नुहोला है। अब हाम्रो अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर अर्को नेक्स्ट क्वेसनतिर जाउँ है त। ओके, हाम्रो अर्को एच नम्बरमा रहेको छ क्वेसन। क्वेसन नम्बर एचमा कति रहेको छ भन्दा 54, त्यसपछि हाम्रो 54 20 रहेछ है। यो पनि बेसमा चाहिँ 10 छ, यसलाई चाहिँ 5मा लैजाऊ भनेको है। ओके, यसको सोलुसन पनि हामी सजिलै गर्न सक्छौँ। अब 54 20 यसलाई पनि के गर, बेस यतातिर रिमाइन्डर लेख्न नभुल्नु होला। रिमाइन्डर्स है, रिमाइन्डर्स। ओके, यहाँ 5 5 आइहाल्नु, 1 5 जा 5 है, नभए यहाँ 10 5 जा 50, यहाँ 4 रह्यो 42। अब 8 5 जा 40, 2 बच्यो, यता 20, 4 5 जा 20। अब यसको रिमाइन्डर कति बच्यो त हेर्नुहोस् त, अहिले 0 बच्यो है रिमाइन्डर। अब यस पछाडि अब यहाँ चाहिँ 5 आइहाल्छ है, 2 5 जा 10 है, कुरा बुझ्नु भएको छैन हेर्नुहोस् त, 2 5 जा 2 5 जा 10 भयो है, 2 5 जा 10 भयो। अब चाहिँ यहाँ के हो, अब यहाँ 8 छ, 8 भएको हुनाले के गर्नु पर्यो हेर्नुहोस् त, 8 भएको हुनाले अब यहाँ चाहिँ 8 भएको हुनाले 1 5 जा 5 गराइदिउँ, 1 5 जा 5 हो। यहाँ चाहिँ कति आयो, 1 5 जा 5, यहाँ 8 छ, 5 3 भयो, यता 3 34 भयो। अब 34 भयो भने अब 34लाई 5ले डिभाइड गरौँ है, 6 5 जा कति हुन्छ, 6 5 जा 30 हुन्छ है, 6 5 जा के हुन्छ, 30 हुन्छ हो। हेर्नुहोस् है भाइ बहिनीहरू, 2 5 जा 10, 1 5 जा 5 है, 2 5 जा 10, 1 5 जा 5, यहाँ र 3 3 यता 34, 34मा 6 5 जा 30, 4 चाहिँ के बच्यो यहाँबाट, 4 चाहिँ रिमाइन्डर बच्यो। ओके, अब हाम्रो यस पछाडि ल अब अझै हाम्रो 5ले है, 4 5 जा 20, यता चाहिँ कति भयो 16 है, 4 5 जा 20, 21 छ, 1 यता आउने भयो, कति हुने भयो 16। त्यसो भए 3 5 जा कति हुन्छ 15, 1 यहाँबाट के बच्यो रिमाइन्डर 1 बच्यो है। अब चाहिँ अझै छ यहाँ 5, 8 5 जा कति हुन्छ 40। त्यसो हो भने यहाँ हाम्रो रिमाइन्डर कति बच्यो 43 छ, 3 चाहिँ रिमाइन्डर बच्यो। अब यहाँ पछि हाम्रो यहाँ 5 1 5 जा 5, यहाँ रिमाइन्डर कति बच्यो, यहाँ पनि 3 बच्यो है। अब त्यस पछाडि अब यहाँ 5, यहाँ 0, अनि त्यस पछाडि 1। हाम्रो यो के भयो अहिले हेर्नुहोस् त, यहाँ 10 5 जा 50, यहाँ 4 छ, 4 बच्यो, 54 छ, त्यसैले 42 भयो। 8 5 जा 40, यहाँ जा 2 छ, 20 यता आयो, अनि 4 5 जा 50, ए 4 5 जा 20 भयो है, अनि 0 बच्यो। अब यहाँ रिमाइन्डर 0 भयो। 2 5 जा 10, अनि 1 5 जा 5, यहाँ 3 छ, 2 5 जा 10 भयो, 1 5 जा 5, यहाँ 3 बच्यो 34 भयो, 6 5 जा 30, यहाँबाट 4 रिमाइन्डर। अब यो 4 5 जा 20, 1 यता आयो 16 भयो, 3 5 जा 15, 1 रिमाइन्डर बच्यो। अब 8 5 जा कति हुन्छ 40 हुन्छ, 8 5 जा 40, अब 43 छ, 3 चाहिँ रिमाइन्डर आयो है। अब 1 5 जा 5, अब यहाँ चाहिँ 8 छ, ए अब हाम्रो रिमाइन्डर 3 आउने भयो। अब यहाँ 5 0 0 नै हुन्छ, उयो 1 आउने हो, त्यसैले रिमाइन्डर 1 बच्यो हाम्रो यहाँ लास्टमा है। अब देयरफोर हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दा भाइ बहिनीहरू, देयरफोर हामीसँग के थियो भन्दा 54 20 को बेसमा 10 थियो। अब चाहिँ हाम्रो के हुन्छ भन्दा यहाँ तलबाट लेख्दै आइजान्छौँ 133140, 133 133। अब 140 बेसमा 5 है भाइ बहिनीहरू। यो चाहिँ के हो हाम्रो, यो चाहिँ हाम्रो के हो, एन्सर हो है। ल यसरी भाइ बहिनीहरू अरू पनि डेसिमल इन्टु बेस 5 अथवा क्वाइनरीमा के गर्न सकिन्छ, हामीले कन्भर्ट गर्न सकिन्छ यसरी है भाइ बहिनीहरू। प्लिज यसको आधारमा अरू पनि छलफल गर्नुहोला, यसरी प्र्याक्टिस गर्नुहोला। अब अर्को रहेको छ हाम्रो क्वेसन नम्बर 3मा। अब क्वेसन नम्बर 3मा रहेको छ, 2 सम्म हामी सल्भ गरिसक्यौँ। 3मा यहाँ 3मा के रहेको छ भने यो पनि कन्भर्ट के भनेछ भने डेसिमल बाइनरी इन्टु डेसिमल भनेर छ है। बाइनरी इन्टु डेसिमल भनेर रहेछ है। नम्बर्स है। कन्भर्ट बाइनरी यहाँ चाहिँ यसरी बाइनरी इन्टु डेसिमल नम्बर भनेर छ। ल अब चाहिँ बेस 2बाट बेस 10मा लग्नु पर्यो। जस्तै हामीलाई ए नम्बरमा, क्वेसन नम्बर एमा के भनेको छ भन्दा, क्वेसन नम्बर एमा के भनेको छ त भन्दा 1 00 अनि यहाँ 2 छ। अब हामी 10मा लग्नु छ, बेस 10मा है। ओके, हामी सोलुसनबाटै जाउँ है त। सोलुसन, यसको सोलुसन। अब बेस 10 भनेपछि त के हो त यसको सोलुसन? ल अब हेर्नुहोस् है, यसको सोलुसन के हुन्छ। अब जस्तै हामीलाई के भनेछ भन्दा बेस 10मा लैजा भनेछ, बेस 2बाट बेस 10मा लैजाऊ भनेछ। त्यो भएको हुनाले 1 मल्टिप्लाई, यहाँ 1 छ, 1 मल्टिप्लाई, अब हाम्रो बेस 10मा लैजा भनेको छ भने यहाँ हाम्रो बेस 2बाट हो लग्नुपर्ने, त्यसैले 2 प्लस ए 2ले मल्टिप्लाई गरेँ है। अब सेकेन्डमा हाम्रो कति छ, 0 छ, 0 मल्टिप्लाई 2 है। अनि त्यसपछि प्लस फेरि हाम्रो नम्बर कति छ, 0 छ, 0 मल्टिप्लाई 2 है। अब यहाँ पनि त हाम्रो नम्बर छ त छैन, एउटा 1 हो, 00 हो, एउटा 1, एउटा 1, यो 0, यो 0, सबलाई 2 2ले के गरिदिने, मल्टिप्लाई गर्दै प्लस, मल्टिप्लाई गर्दै प्लस, मल्टिप्लाई गर्दै प्लस गर्ने। ओके, हामीले यहाँ गरिसक्यौँ है। अब यसको हामीले लास्टबाट फर्स्टतिर आउने, यसको पावरमा 0बाट स्टार्ट गर्ने, पावरमा 0, यसको पावरमा 1, यसको पावरमा 2, यसरी राख्ने है भाइ बहिनीहरू। बुझ्नुभयो कि भएन? हाम्रो दिएको नम्बरलाई बेसमा 2 छ हो, 2लाई हामीले बेस 10मा लैजाऊ भनेको छ। सो हामीले के गर्छौँ त, यहाँ 1 छ, 1 मल्टिप्लाई 2, बेस 2 भएको हुनाले 2 राख्यौँ, प्लस अब यहाँ 0 छ, 0 मल्टिप्लाई 2 है, बेसमा 2 भनेको छ 2मा, प्लस यहाँ 0 छ, 0 मल्टिप्लाई 2। अब यताबाट 0 पावरमा, यसको पावरमा 0 1 2, किन भन्दा हामी राइट साइडबाट लेफ्ट साइडतिर आउने, 0 0बाट स्टार्ट गर्ने, 0 1 2 3, हामीसँग 2 सम्म मात्रै छ, 1 2 3, 3वटा थियो तर 0बाट स्टार्ट गर्नुपर्ने हुनाले अब यहाँ 2 सम्म आयो। अब ओके, अब यसको के हुन्छ त भन्दा 1 मल्टिप्लाई 2 को पावर 2 भनेको कति हो त, कति हुन्छ, 4 हुन्छ, प्लस 0 मल्टिप्लाई 2 को पावर 1 भनेको 2 नै हुन्छ है भाइ बहिनीहरू प्लिज। अब 0 मल्टिप्लाई 0 को पावर 2 को, सरी 2 को पावर 0 भनेको 1 हुन्छ है। अब त्यसो भएको हुनाले यहाँ कति हुने हो, 4 1 जा 4 हुने हो, प्लस 0 0 2 0लाई यो के हुने भयो, 0 मल्टिप्लाई 2 0 हुन्छ, प्लस 0 1 जा 0 हुन्छ। अब यो के हुने भयो भन्दाखेरि 4 हुने भयो, यसको बेसमा चाहिँ 10 हुन्छ। This is हाम्रो एन्सर। प्लिज भाइ बहिनीहरू, कुनै पनि जति जति नम्बरको पनि पावरमा 0 छ भने त्यो 1 हुन्छ है भाइ बहिनीहरू। जस्तै हाम्रो 10को पावरमा 0 छ भनेपछि यसको भ्यालु 1 हो है। यदि 100को पावरमा पनि।